हार्दिक श्रद्धाञ्जली तथा समवेदना। कावासोती ९ समावेशी चोक हाम्रो घर नजिकैकी छिमेकी अग्रज आमा एनके आर्ट्सका नामबाट परिचित स्वर्गीय नीलकुमार थापा मगर एनके दाइकी आमा गोपीमाया थापा मगरको यही 2082 साल पौष 20 गते भएको असामयिक, अकल्पनीय, दुखद स्वर्गारोहणको घटनाले बुवा, आमा र परिवारसहित मलाई अत्यन्त मर्माहत, स्तब्ध, दुखित तुल्याएको छ। 2007 साल मङ्सिर 12 गते जन्मनु भई देशका विभिन्न भागमा बसोबास गर्दै आउँदा अहिले समावेशी चोकमा रहेको घरबाट उहाँको 75 वर्ष पुरा भइसकेपछि देहावसान भएको छ। आजीवन घर परिवार, कुल कुटुम्ब र छरछिमेकका लागि शुभ चिन्ता व्यक्त गर्दै, शुभ कर्मका लागि प्रेरणा दिँदै, आफूले जानेका कर्महरूका लागि सघाउँदै आउनुभएकी आमा विगत केही वर्षदेखि बिरामी हुनुहुन्थ्यो। घर परिवारको साथ सहयोगमा हिँडडुल गर्नुपर्ने, चस्मा लगाइरहनु पर्ने, छोराछोरी, नाति नातिना, बुहारीहरू, छोराहरूले साथ सहयोग गर्नुपर्ने अवस्थामा पुग्नुभएकी आमा गत वर्ष आफ्ना श्रीमान र कान्छो छोराको देहावसानबाट थकित र गलित देखिनुहुन्थ्यो। तैपनि उहाँले हिम्मत हार्नुभएको थिएन। तथापि अन्तिम समयमा उपचारको क्रममा उहाँको देहावसान भएको छ। यस दुखद शोकको घडीमा उहाँको अमर आत्माको चिर शान्ति र वैकुण्ठवासका लागि आज माघ 2 गते परेको 13औं दिनको पुण्यतिथिका दिन ईश्वर भगवान र जगदम्बा भगवतीले उहाँको आत्मालाई शान्ति प्रदान गरून्, मोक्ष प्राप्त गरून्, वैकुण्ठवास होस् भन्ने कामनाका साथ भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। हार्दिक श्रद्धासुमन व्यक्त गर्दछु। शोकको यस दुखद घडीमा उहाँका छोरा छोरीहरू, बुहारीहरू, ज्वाइँहरू, नाति नातिनाहरू, उहाँका थापा परिवारका कुल कुटुम्ब आफन्तहरू, शुभेच्छुक इष्टमित्रहरू, छरछिमेकहरू सबैमा शोकलाई शक्तिमा बदल्दै सहज दैनिक जीवनमा फर्किन र धैर्य धारण गर्न सक्ने क्षमता ईश्वरले प्रदान गरून् र उहाँका असल सत्कर्महरूको सधैँ स्मरण रहोस् र छोराछोरी लगायत आफन्तहरूले उहाँको योगदानलाई सदा स्मरण गरून् र सकारात्मक बाटोमा जान सकुन् भन्ने सदाशयतासहित ईश्वरले दाहिना बनोस्, साथ दियोस् भन्ने शुभेच्छासहित परिवारजनमा, आफन्तजनमा गहिरो समवेदना व्यक्त गर्दछु। आमाप्रति फेरि हार्दिक श्रद्धासुमन, परिवारजनमा हार्दिक समवेदना।